आज हाम्रो दाइको दोस्रो दिन। अब हामी आज त उकालो चढ्न गइरहेछौँ होइन, उकालो चढ्नु पर्ने छ। अनि हाम्रो त गाडी चाहिँ भयो भने स्ट्यान्डर्ड त अब भेप तान्दै दाइले भेप पनि ल्याउनु भएको रहेछ, भेप तान्दै गाडी सिक्दै है रमाइलो छ। जे भयो भने रमाइलो चाहिँ रमाइलो छ होइन। भेप पनि कति पर्दो रहेछ दाइ त्यो भेपको 7-5 दाइहरूको, तर दाइ यो लक हान्नु नि यो छ नि भेप तान्दै अनि तर यो तान्न थाल्यो भने चुरोट खान छोडिन्छ जस्तो लाग्यो दाइ, मैले यसो विचार गरेको चुरोट खान चाहिँ छोडिन्छ जस्तो लाग्यो। तर चुरोट खानुहुन्न है गाइजहरू, चुरोट भन्ने चिज खाँदै खानुहुन्न। ल जाम जाम जाम। भिडियो पनि बनाउँदा आज उकालो चढ्ने हिजो एक दिन हामीले काट्यो काट्यो ए हाम्रो दिदी त बाटै छोड्दैन नि त यार। तर भेप तान्दै रमाइलो छ जे होस्। दाइको आज दोस्रो दिन। अब गाडी चाहिँ मस्त सिक्नुपर्छ। अब आँट पनि राम्रो छ, घुमाउनु सक्ने भइसक्नु भयो क्या दाजुलाई दाइले। काट्यो काट्यो आज म उकालो सिकाइदिन्छु है दाइलाई अब, होइन त दाइ?
ओके।
ल अगाडि बाइक आइरहेको छ, पख्नु, रोक्नु रोक्नु एकछिन है एकछिन, हामी छिर्छौँ। जाम जाम जाम। हामी चाहिँ अब आज के गर्छौँ भने उकालो चढ्न सिक्छौँ। एक राउन्ड आधा हान्नु है, अब बाहिर बाहिरको पोल च्यापेर चलाउने, बाहिर बाहिरको पोल च्याप्दै चलाउँदै गर्नुपर्छ। यतापट्टिको पोल च्याप्यो अनि फेरि काट्यो काट्यो काट्यो। हामी त फेरि रमाइलो गरी गरी सिक्ने हो गाडी। हाम्रो एमडी सर एक राउन्ड आधा हान्ने है। अनि गाडी चाहिँ रमाइलो गर्दा गर्दै सिक्नुपर्छ। यत्तिकै सिकाए नसिकाए थाहा नहोस् क्या दाइ, झ्याप्प ट्रायल दिनु जाने अनि पास भएर आइदिने हो नि त दाइ।
यस, फर्स्ट लटमै।
फर्स्ट लटमै पास हुनुपर्छ। केटाहरू बाइक सिक्न गाडी सिक्नलाई आइराख्नु भएको केटाहरू टन्नै छन् बाइक सिक्ने गाडी सिक्नलाई। हामी चाहिँ ट्याक्क लगाएर हिजो एक डेढ घन्टा डेढ डेढ घन्टाको दरले सिक्नुहुन्छ क्या दाइले दिनमा, होइन त दाइ? दाइको नभ्याउने भएर अनि अस्ति 1.5 घन्टा सिक्यो, क्लच थिचेर ब्रेक स्टार्ट अफ गर्नुहुन्न है दाइ, बिस्तारै छोड्नु। अनि आज 1.5 घन्टा सिक्दा फेरि अब आज चाहिँ उकालो चढाउनु लाग्छ, 2 दिन भयो, त्यही पनि उकालो चाहिँ चढाइदिउँ न होइन। पर्नु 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 नजानु नजानु, गाडी छ त्यहाँ, जानुहुन्न है दाइ, गाडी अगाडि गाडी भयो भने जाँदै जानुहुन्न। अनि हाम्रो चाहिँ अब आज दोस्रो दिन अब उकालोको प्र्याक्टिस हुँदैछ क्या है। अब उकालोको प्र्याक्टिस हुँदैछ, अब कस्तो हुन्छ हेरौँ। पास गरिदिनु भयो यार दाइले चाहिँ, तर चाँडै सिक्नुहुन्छ क्या। दाइको के प्लान चाहिँ के अब लाइसेन्स साइसेन्स निकालेपछि तपाईँहरूको शान्ति सानो पर्छ कि पर्दैन दाइ? सशस्त्रको पर्दैन है दाइ। फेरि के रनर के अरे
रनिङ।
रनिङमा रनिङ नै हान्नुहुन्छ होइन। अनि दाइले गोल्ड मेडलिस्ट त छैन होइन, इन्टरनेसनल त छैन, ए नेपालको चाहिँ छ है।
छैन। छैन।
ल अब निस्क्यो, निस्किने पालो हो नि त दाइ, घुमिदिनु भयो यार।
ए।
ल ठिक छ, केही भएन, निस्किने पालो हो, ठिक छ। एक राउन्ड आधा हानेर निस्किनुपर्छ होइन दाइले। अब अर्को राउन्डमा चाहिँ उकालो हान्नुहुन्छ, बिर्सिनु भयो। गाडीहरू त टन्नै केटाहरू सिक्दैछन्, टन्नै टन्नै। सबलाई लाइसेन्स चाहिएको क्या होइन त दाइ? सबलाई लाइसेन्स चाहिएको, लाइसेन्स निकालेर विदेश जाने हुन्छ सबै। यहाँ विदेशमा लाइसेन्स भयो भने चाहिँ काम हुन्छ अरे के, मैले सुनेअनुसार चाहिँ हो कि होइन अब त्यो त थाहा भएन। आफू गइआएर मलाई विदेश जानु भनेपछि फिट्टिकै मन लाग्दैन कि दाइ फेरि के भयो के भयो विदेश भनेपछि त एलर्जी हुन्छ, किन हो कुनै। ठिक छ, केही भएन। अब हामी उकालो चढ्छौँ है। उकालो हाम्रो त्यहाँ छ, अब उकालो त्यहाँ छ। आज दोस्रो दिन हो, डेढ डेढ घन्टाको दरले भने उकालो यहाँ छ। दोस्रो दिन झन्डा फरफराइरह, हाम्रो नेपालको झन्डा फरफराएन, हावा हावा फरफराउँथ्यो होला है, फरफराइरह। अनि गाडी सिक्दै हुनुहुन्छ हाम्रो दाइ पनि।
बिस्तारै गाडी सिक्नुपर्छ है, नआत्तिकन। काट्यो काट्यो काट्यो। अब हामी ट्याक्कै यहाँ आएर रोक्यौँ है दाइ। त्यो गाडीको पछाडि गयो होइन, ल जान्छ यहाँ होइन होइन, ट्याक्क गाडी सिधा भएपछि रोक्ने हो क्या दाइ। ऊ रातो बल्यो भने अलि अगाडि जानु, उ त्यो जेब्रा क्रस हो नि त, थोरै अगाडि रोक्नुपर्छ। जानु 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 जानु, पतिर काट्यो, यता यता काट्यो, ब्रेक। रातो र पहेँलो बल्यो भने यो जेब्रा क्रस भन्दा अगाडि रोक्नुपर्छ है दाइ। हेर यतिमा ठ्याक्क त्यो सेतो धर्को भन्दा एक हात देखिया नि हेर्नु है, हो त्यतिमा रोक्नुपर्छ होइन। ल अब गाडी सिधा नभए पनि जल्छ, जानु जानु जानु। हाम्रो काकालाई लाइसेन्स गाडी किन्ने रे काका, ल जानु, गाडी सिधा नभए जल्छ, जानु जानु जानु, जानु जानु जानु। अगाडि गाडी सिधा भएन, नखोल्नु नखोल्नु, गाडी सिधा भएन, अझै भएन, दुईचोटि खोल्नु, 1 2 2 भएन, 2 भएन, 2 भएन, यस्तो हुन्छ है 2।
यो सिधा।
अब यता सुन्नु है, अब उकालो चढ्ने बेला के गर्ने भने पहिला एक्सिलेटर दिनुपर्छ कि दाइ।
ए।
पहिला एक्सिलेटर दिने होइन, 10% जति, नगुडिन्जेल क्लच छोड्ने। गुड्न थालेपछि के गर्ने, क्लचलाई त्यत्तिकै राख्नु पऱ्यो कि, गुड्न थालेपछि क्लचलाई त्यत्तिकै राख्ने।
ए।
फेरि के गर्नु पऱ्यो, एक्सिलेटर दिनु पऱ्यो कि 2% जति।
ए।
ल पहिला एक्सिलेटर दिनु। रोक्ने बेलामा के गर्ने भन्नु त, गाडी रोक्ने
रोक्ने क्लच पुरै थिचेर ब्रेक।
ब्रेक, रोक्ने बेलामा चाहिँ क्लच पुरै थिचेर ब्रेक हान्नुपर्छ है। ल पहिला के गर्नु पऱ्यो, पहिला एक्सिलेटर दिनु, अब थोरै, धेरै नदिनु है, 10% भने कति हो, अझै अझै, नगुडिन्जेल क्लच छोड्नु, अब नगुडिन्जेल, अझै भएन, अझै भएन, अझै गुड्यो, अझै छोड्नु क्लच, अझ गाडी गुड्यो होइन है, हेर्नु अब गाडी गुड्यो, क्लच नचलाउनु, फेरि एक्सिलेटर, एक्सिलेटर दुइटै खुट्टा नचलाउनु, एक्सिलेटर दिइराख्नु न, क्लच छोड्नु दिइराख्नु न, दुइटै खुट्टा नचलाउनु है। जान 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 जान, छोडिदिनु एक्सिलेटर। अब ब्रेकसम्म मात्रै झऱ्यो, ब्रेक हो, यतिमा रोक्नु पऱ्यो है। ट्याक्क हामी उकालो पनि रोक्न थालियो होइन। अब जाऊँ फेरि एड जाऊँ, भोलि चाहिँ एलब्याक गर्नुपर्छ है दाइ, भोलि चाहिँ एलब्याक हो, आज चाहिँ उकालो ओह्रालो ब्रेक, हर्न हाल्नुपर्छ है। त्यहाँ मान्छेहरू आयो भने यताउति भयो भने केटाहरू बाइक पनि।